दर्शकवृन्द नमस्कार। धर्मदर्शनको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बार बेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्दैछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल चैत्र 8 गते आइतबार, इस्वी सन् 2021 मार्च 21 तारिक, नेपाल सम्वत 1141, प्रमादी नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, सिसाके 1942, फागुन शुक्ल पक्ष, तिथि अष्टमी, 56 घडी 58 पला, रातको 4 बजेर 56 मिनट उपरान्त नवमी, नक्षत्र मृगशिरा 24 घडी 46 पला, बेलुकी 4 बजेर 3 मिनट उपरान्त आद्रा, योग आयुष्मान 9 घडी 13 पला, बिहान 9 बजेर 50 मिनट उपरान्त सौभाग्य, करण भद्रा, बेलुकी 4 बजेर 18 मिनट उपरान्त बहु, रातको 4 बजेर 56 मिनट उपरान्त बालव, आन्दादीमा सौम्ययोग, चन्द्रराशि कुम्भ, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 9 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 6 बजेर 14 मिनट हुनेछ। र आजको दिनमान 30 घडी 14 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 9 मिनटसम्म उद्योग बेला रहनेछ। बिहान 6 बजेर 10 मिनटदेखि बिहान 7 बजेर 40 मिनटसम्म चर बेला रहनेछ। बिहान 7 बजेर 41 मिनटदेखि बिहान 9 बजेर 11 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 9 बजेर 12 मिनटदेखि बिहान 10 बजेर 41 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 10 बजेर 43 मिनटदेखि मध्याह्न 12 बजेर 12 मिनटसम्म काल बेला रहनेछ। मध्याह्न 12 बजेर 13 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म शुभ बेला रहनेछ। दिउँसो 1 बजेर 44 मिनटदेखि दिउँसो 3 बजेर 13 मिनटसम्म रोग बेला रहनेछ। दिउँसो 3 बजेर 14 मिनटदेखि बेलुकी 4 बजेर 44 मिनटसम्म उद्योग बेला रहनेछ। बेलुकी 4 बजेर 45 मिनटदेखि बेलुकी 7 बजेर 44 मिनटसम्म शुभ बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बेलुकी 4 बजेर 44 मिनटदेखि बेलुकी 6 बजेर 14 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्रमा कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। सहयोगीहरूले अप्रत्याशित ढङ्गले सहयोग गर्नेछन् भने रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्नेछ। आर्जित धन सञ्चय गरी दीर्घकालीन प्रयोजनमा उपयोग गर्न सकिनेछ। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना बनाएर समाधान गर्न सकिनेछ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्नेछ। हक र अधिकारको संरक्षणको प्रयास हुनेछ भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। तपाईँ मेष राशि उनीहरूका लागि। वृष राशि। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक पक्ष सबल रहनेछ। गहना, कपडा र धातु जोड्ने समय रहेको छ। मातापिता, मानेजनमा विशिष्ट व्यक्तिसँग आत्मीयता बढ्नेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा सामान्य मन्दी तथा घाटा लाग्नेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवस्था जुर्नेछ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। राम्रा तथा सामाजिक काम गर्ने अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। सानो प्रयत्नले ठुलो काम बन्ने हुँदा आर्थिक रूपमा सबल होइनेछ। स्रोत साधन प्रयोग गरी असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा मिठा मिठा कुरा गरी समय व्यतीत गर्न सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने तथा नतिजा आफ्नै पुल्टोमा पार्न सकिनेछ। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। आज गर्ने काममा बाधा तथा अवरोधको सामना गर्नुपर्नेछ। नयाँ ठाउँमा लगानी गर्नको लागि समय मध्यम रहेको छ। सामान हराउने वा चोरी हुने सम्भावना बढेकोले सचेत रहनुहोला। नियमित खर्च समेत बढ्ने तथा स्वास्थ्यमा समस्या आउन सक्छ। आर्थिक सङ्कटले दैनिकी प्रभावित हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। सवारी साधनको प्रयोग गर्दा वा बाटो काट्दा ध्यान दिनुहोला। यात्रा भरसक स्थगित गर्नुहोला। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। आज नाफा वा लाभांश सञ्चय नहुन सक्छ। व्यापारमा मन्दी आउने तथा सामानहरू बिग्रन सक्छ। श्रमको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल तत्कालै प्राप्त हुने छैन। आम्दानी र सञ्चित रकम समेत खर्च हुनेछ। तर पनि निर्माण सामग्री तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनके धन आर्जन गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूले प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू साटासाट गर्न सक्नेछन्। तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। प्राविधिक काममा सफलता प्राप्त हुनेछ भने नयाँ काम गर्ने अवसर आउनेछ। राजनीति तथा सामाजिक काम गरी पद प्राप्तिको योग रहेको छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउनेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीको सिर्जना गरी आर्थिक रूपमा सबल हुन सकिनेछ। मेहनतले राम्रो काम गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। मेहनत गर्नेहरूका लागि समय निकै उत्साहजनक रहनेछ। अरूको काममा समय व्यतीत भए पनि फाइदा आफैलाई हुनेछ। धर्मकर्म र सेवामूलक काममा प्रवृत्त भइनेछ। तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सकिनेछ। फाइदा हुने काममा जिम्मेवारी तपाईँको काममा आउनेछ। टाढिएका साथीभाइ नजिक हुनाले हर्ष बढ्नेछ। भाग्य वा समयले साथ दिने हुनाले सानो प्रयत्नले राम्रा काम गर्न सकिनेछ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। बोल्दा ध्यान दिनुहोला, बोलीको विपरीत अर्थ लाग्न सक्छ। शरीर भारी र मन अस्थिर रहने हुनाले काम गर्न मन लाग्ने छैन। शरीरमा आलस्य तथा थकानको अनुभूति हुनेछ। बाटो काट्दा वा सवारी साधनको प्रयोग गर्दा सचेत हुनुहोला।
धनबल हराउने वा भौतिक सम्पत्ति गुम्न सक्ने सम्भावना रहेको छ। परिवारका सदस्य वा नजिकैका साथीले तपाईँलाई सहयोग गर्ने छैनन्। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि, समय मध्यम रहेकोले अनावश्यक काममा अल्मलिनु हुनेछ। खानपान, मनोरञ्जन र विलासी वस्तुको सोखले खर्च बढ्ने योग रहेको छ। आफन्तलाई दिएको वचन पुरा गर्न सक्दा आलोचित भइनेछ। सम्बन्ध अनुकूल बनाइराख्न हम्मे पर्नेछ, तर पनि समस्या दर्शाउँदा शुभचिन्तक र आफन्तले साथ दिनेछन्। आज गरिने मेहनत पछिका लागि लाभदायक हुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि, शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात लाग्ने योग रहेको छ। आयात निर्यात व्यवसायबाट मनग्गे आम्दानी हुनेछ। मामा तथा माउली पक्षबाट तपाईँको काममा सहयोग तथा समर्थन पाइने हुँदा मन प्रसन्न हुनेछ। पुराना तथा थातिरहेका कामहरू तथा आर्थिक मुद्दाहरू हल भएर जानेछन्। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि, भाइ बहिनी र छोराछोरीको साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। उन्नति, प्रगति र शैक्षिक क्षेत्रमा ध्यान जानेछ। भौतिक स्रोत साधनको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। औषधिजन्य तथा दैनिक उपभोग्य सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा सामान्य मन्दी आउनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि, भइपरि आउने खर्चले चिन्ता बढाउनेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यका दृष्टिकोणले समय मध्यम रहेको छ। काम तथा व्यापारको लागि कर्जा लिनुपर्ने हुनसक्छ। अवसर र रोजगारीका लागि दौडधुप गर्नुपर्ला। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउन कोसिस गर्नेछन्, तर पनि कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनु होला भन्दै बिदा चाहन्छु। नमस्कार।